कार्यक्रम यथावत पनि राख्ने तर केहीलाई चाहिँ विपदमा लैजाने गरी प्रस्ताव अर्थ मन्त्रालयमा पठाइसकेको छु। त्यो भएर अर्को कुरा म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने इसिडीको विषय म आएदेखि नै मैले इसिडीको शिक्षकहरूको बारेमा कसरी गर्ने त भनेर म आएको करिब 3 महिनापछि मैले कार्यदल बनाएको छु। त्यो कार्यदलले काम गर्दैछ। दरबन्दी कति छ भन्ने कुराको पुनरावलोकन भइरहेछ। इसिडीलाई के गर्ने भन्ने बारेमा मैले अनिवार्य निःशुल्क शिक्षा ऐनलाई कार्यान्वयन गर्छु भने धेरैले भन्नुभयो अनिवार्य र निःशुल्कको कुरा मात्रै बुझ्नुभयो, त्यो मात्रै होइन। अनिवार्य र निःशुल्क शिक्षा ऐनले तीनटा महत्त्वपूर्ण कुरा गरेको छ। पहिलो कुरा तीनटा तहबीच समन्वय हुनुपर्छ, सहकार्य हुनुपर्छ र तीनटा बीचको तहबीच, सरकारको तीनटा तहबीचको समन्वय र सहकार्यले मात्रै हामीले शिक्षा सुधार गर्न सक्छौँ भन्ने कुराको प्रतिबद्धता त्यो ऐनमा छ। दोस्रो कुरा त्यसले के भन्छ भन्दाखेरि तपाईँ त्यो मात्रै भन्दैन, अर्को कुरा के भन्छ, निजी संस्थागत विद्यालयहरूले छात्रवृत्ति दिनुपर्छ। त्यो 500 विद्यार्थी छ भने 10%, त्योभन्दा माथि 800 छ भने 12, त्योभन्दा माथि 1000बाट माथि छ भने 15 भन्ने कुरा गर्छ। जुन कुरा अब आउने सेसनमा हामी परिपत्र गरेर जाने भनेर हामीले त्यो अनिवार्यता निःशुल्क शिक्षा ऐनको कार्यान्वयनका लागि त्यसको खाका बनाइसकेका छौँ। तेस्रो कुरा भनेको त्यो ऐनले भन्ने शिक्षा कोष र शिक्षा योजनाको कुरा गर्छ। हामीले आज पनि आइटम वाइज बजेट पठाइरहेछौँ, तर पालिकासँग शिक्षा कोष काहीँ पनि छैन, पालिकासँग शिक्षा योजना पनि छैन। त्यसले गर्दा पालिकाको शिक्षा योजना र शिक्षा कोष बिना हामी सांसदहरू नै फाइल लिएर हिँड्ने जुन अवस्था छ त्यसलाई अन्त्य गर्नुपर्छ। हरेक पालिकासँग शिक्षा योजना हुनु पर्यो, शिक्षा कोष हुनु पर्यो। त्यो कोषमा नै सङ्घ र प्रदेशले लगानी कति कति गर्ने भन्ने कुराको सुनिश्चिततासहित लगानी गर्नु पर्यो कोषमा, र त्यो कोष सञ्चालनको एउटा कार्यविधि बनाएर हामीले स्थानीय पालिकालाई नै काम गर्न स्वतन्त्र ढङ्गले गर्न दिने गरी हामी गयौँ भने हामीले धेरै शिक्षा सुधार गर्न सक्छौँ। तपाईँले राख्नुभएका धेरै मागहरू पुरा गर्न सकिनेछन्, सरकारले पुरा गर्नेछ। मैले यो बोल्नको लागि मात्रै बोले होइन, म आउने अहिले मैले केही कुराहरू कार्यदल बनाएर सुरु गरिसकेको छु। कार्यदलले दिएको सिफारिसका आधारमा म आउने बजेट नीति कार्यक्रममा लैजान्छु। अब प्रश्न उठ्न सक्छ तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, म भइनँ भने पनि म त्यो कार्यान्वयन गर्ने गरी जाने कुरा म यहाँ राख्न चाहन्छु। किन भन्दा मन्त्रीले बोलेको कुरा पनि विश्वासिलो किन हुन्न भन्दा मन्त्री कति मिलेर रहन्छ भन्ने कुराकै ग्यारेन्टी छैन। तर पनि म शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधिको समितिको सदस्य पनि हो। मैले गरेका कुराहरू भयो कि भएन भनेर भोलि जवाफदिता खोज्ने अधिकार मसँग रहन्छ। मन्त्री हुँदा कार्यान्वयन गर्छु, भएन भने पनि म संसदमा रहन्छु। मैले जवाफदिता माग गर्दै सरकारलाई काम गर्नको लागि अगाडि बढाउँछु। यसकारण म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने हामीले गर्न मिलेर गर्ने हो। तपाईँले आजबाट यो धरना छोड्नुहोस्। म आएरै अनुरोध गरेको छु, समितिको सभापति पनि हुनुहुन्छ। तपाईँ एक हिसाबले भन्दा यो सुखद वातावरण पनि हो। संसदको समितिको सभापति, व्यवस्थापिका जसले ऐन बनाइरहेको छ र कार्यान्वयन गर्ने निकाय कार्यपालिका जसको सदस्य हामी दुवैजना आएर तपाईँलाई अनुरोध गरिरहेछौँ, आजबाट धरना छोड्नुहोस्। समितिले तपाईँलाई आमन्त्रण गरिसकेको छ। सरकारसँग पनि तपाईँलाई आउनको लागि कुनै बाधा अवरोध छैन। मेरो मन्त्रालयको ढोका जति बेला पनि खुल्ला छ। म तपाईँलाई त्यो अनुरोध गर्दै आजबाट धरना छोड्नुहोला। तपाईँले राखेका मागहरू पुरा गर्नका लागि हामी कसरी जाने भन्ने बारेमा फेज वाइज कुराकानी गरेर अगाडि बढ्न सक्छौँ। अहिले मैले तपाईँलाई अघि भन्नुभयो, अब राजस्व सरकारले जुन लिन्थ्यो 9 र 11 मार्फत 11 को उठेको पैसा परीक्षा बोर्डले खर्च गर्थ्यो, 9मा उठेको पैसा सरकारको राजस्वमा जान्थ्यो। त्यो विद्यार्थीले रजिस्ट्रेसन शुल्क अन्तर्गत तिर्नुपर्ने पैसा यो वर्ष हामीले 9मा मात्रै गर्नुपर्ने भन्ने घोषणा गऱ्यौँ। अब हामीले यो रजिस्ट्रेसन शुल्क बापतको रकम तिर्नु पर्दैन, रजिस्ट्रेसन शुल्क पनि 9मा मात्रै भरे पुग्छ भन्ने निर्णय गरिसकेका छौँ। त्यसकारण सुधारका लागि अगाडि बढिरहेको कुरा यहाँहरू सबैलाई अवगत गर्दै म यहाँलाई आजबाट धरना शैक्षिक कोर्स भने कस्तो रे
यो शैक्षिक कोर्स बनाउन सकिन्छ यो सिएसआर अन्तर्गत पैसा वा अरू कुरा।
सिएसआर सकिन्छ, कुराकानी गर्ने हो। मैले तपाईँ अघि भन्नुभयो, मैले आएको करिब 1 महिनापछि शिक्षा सञ्चार मन्त्रालय, त्यसपछि खानेपानी, मैले हिजो पनि तपाईँको कुरा मैले पढिसके पछाडि मैले खानेपानी मन्त्रीलाई एकदमै धेरै अनुरोध गरेको छु। हामीले शिक्षकहरूको उपचारको लागि छुट दिनुपर्छ भनेर स्वास्थ्यमा पठाइसकेका छौँ, अनुरोध पत्र पठाइसकेका छौँ। हामीले अब खानेपानी, सञ्चार र तपाईँ विद्युतलाई पनि हामीले त्यसै गरी मन्त्रालयको तर्फबाट पठाउँछौँ। तर उहाँहरूले के भन्नुभन्दा अब आउने बजेटमा कार्यान्वयन गर्ने गरी तपाईँले पठाउनुहोस् भनेको कारण म आएको 1 महिनादेखि मैले कुरा उठाइरहेको छु। तर उठाउँदाखेरि यो वर्षको बजेटमा सकिँदैन, आउने बजेटमा गरौँला भनेर मलाई प्रतिबद्धता व्यक्त गर्नुभयो। अब तपाईँको यो कुराले अझ सिङ्गो सरकारलाई नै त्यो प्रति उत्प्रेरित गर्छ। त्यसकारण त्यसमा कार्यान्वयन गर्नका लागि त्यो फाइल उठाएर मैले पठाउँछु, अनुरोध गर्छु तिनटै मन्त्रालयसँग, स्वास्थ्यसँग हामीले अनुरोध गरिसक्यौँ, शिक्षकको खास गरी यो निजामतीको जस्तै शिक्षकहरूले पनि उपचारमा छुट पाउनुपर्छ भनेर हामीले माग गरिसक्यौँ। स्वास्थ्य मन्त्रालयले छलफल गरेर राय पठाउने उनीहरू तयारीमा छन्। अब अरू मन्त्रालयहरूसँग पनि म माग राख्छु, किन भन्दा त्यो चाहिँ मैले नै माग राख्नुपर्छ, तपाईँको मागलाई मैले लिएर जाने हो। अरू मन्त्रालयको तर्फबाट गर्नुपर्ने कुरा चाहिँ हामी गर्नका लागि तयार छौँ।
तपाईँकै माग।
बसेर छलफल गरौँ, त्यसलाई कसरी कसरी गर्ने भन्ने कुरामा जाउँ। अब धरना चाहिँ आजबाट छोड्नु, सिएसआरको कुरा र तपाईँ राष्ट्र ब्याङ्कसँग गर्ने अरू छलफल पनि मैले गरिरहेको छु, तर त्यसलाई निष्कर्षमा नपुर्याउँदासम्म बोल्ने मात्रै हुन्छ। त्यसले गर्दा निष्कर्षमा पुगेपछि मात्रै मैले बोल्दा राम्रो हुन्छ भनेर मैले बोलि नसकेको हो। तर यी तपाईँले भनेका धेरै कुराहरूमा मैले लबिङ गरिरहेको छु, छलफल गरिरहेको छु, तर के भन्दा यो गरेँ भनेर नभन्दासम्म त बोल्ने मात्रै हुन्छ नि त, परिणाम दिन सक्नु पर्यो। आज त म परिणाम दिने ठाउँमा छु, त्यसले गर्दा परिणाम दिनका लागि तपाईँहरूको साथ सहयोग र यसै गरी तपाईँहरूका मागहरू आउँदा अझ मलाई सहज हुन्छ। म एकदमै धेरै तपाईँलाई चाहिँ अब यो आजबाट धरना छोड्नुहोस्।